हेर्दै कति रहेछन् सालिन देश बनाउँछन् रबी र बालेन भन्छन् जनताले। यसलाई हेऱ्यो उसलाई नि हेरियो यसपालि त मत नै फेरियो भन्छन् जनताले।
सबैलाई त हेरियो एकचोटि होइन, अब बालेन सरकारलाई पनि हेरौँ, उहाँले पनि केही गर्नुहुन्छ कि भन्ने छ, चान्सै दिनुपर्छ।
जय घन्टी, जय
प्रार्थना गर्ने हो हामी।
जय घन्टी,
जय घन्टी,
हेर्नुहोस् त।
भोट केमा? घन्टीमा। सबैले घन्टीमा हालो भोट। बालेन शाह जिन्दाबाद।
आज त शिवरात्रि हो त।
जे भयो नि बालेन। नेपालको विकास गराउनु छ भने बालेनलाई भोट दिनु होला।
मेयर के हो भनेर हामीले काठमाडौँमा बालेन शाह उठेपछि थाहा पायौँ कि होइन, किनभने मेयरको पनि यति काम हुँदो रहेछ, यति गर्न सक्नु हुँदो रहेछ, मेयरको पनि यति पावर हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन। नबिकहै भात र मासुले सरप छन् नि, शहीदका आँसुले भन्छन् जनताले। यसलाई हेऱ्यो उसलाई नि हेरियो यसपालि त मत नै फेरियो भन्छन् जनताले। जय घन्टी।
बालेनप्रति विश्वास तपाईँको?
यस्तो घरमा यदि जेठी बुहारीले घर सम्हाल्न सकेन भने माइली कान्छी साइली जसले सम्हाल्न सक्छ उसलाई दिनुपर्ने हुन्छ, जेठीलाई दिनुपर्छ भने छैन। कहिलेकाहीँ सासूले सम्हाल्न नसकेको पनि अब भर्खर आएको बुढी बुहारी भए पनि जिम्मेवारी वहन गर्न सक्छ भने उसलाई पनि दिनुपर्छ, जेठी कान्छी माइलीको कुराले हुँदैन। त्यही भएर बालेन शाह पनि नयाँ आउनु भएको छ, गर्नु होला नगर्नु होला त्यो पछिको कुरा हो। तर हामीहरूलाई चाहिँ
लाग्छ कि लाग्दैन?
काठमाडौँमा त्यत्रो चेन्ज गरिसक्नु भएको छ होइन।
हाम्रो आस्था बालेनप्रति नै हो।
शिवजीसँग पनि त्यही माग्नुभयो कि अब बालेन नै प्रधानमन्त्री भनेर?
बालेन
मागेको छु, नरिवलै चढाउँछु भनेको छु म।
यसपालि बालेन सरकार, अब की बार बालेन सरकार, यस।
अब की बार बालेन सरकार। कतिले त गगन सरकार, कतिले ओली सरकार भनिरहेछ।
होइन, हामीहरू युवा, ओन्ली बालेन सरकार। हामीहरू युवा भएर जेन्जी भएर हामीले नयाँ सरकार ल्याउने हो कि पछाडिको मान्छेहरूले केही गरे होइन। हामीले यसपालि चाहिँ नयाँ सरकार बनाउने, बालेन सरकार बनाउने।
झापामा जित्छन् त ओली बालाई?
कहाँ जित्छ? जित्दैन, जित्दैन।
होइन, बालेनले जित्छन् झापामा?
जित्छ, मजाले जित्छ, बालेन त जित्छ नि त।
जित्छन्।
कहाँ जित्दैन?
म झापा 5 को हो, झापा 5।
झापाबाट हो। बालेनले जित्ला?
कन्फर्मै जित्छ, 200% जित्छ, 200%।
यसपालि घन्टीले हो,
भनेपछि यसपालि महाशिवरात्रिमा भोले बाबासँग पनि बालेनको लागि घन्टीको लागि
चाहिँ बालेन सरकारलाई यति धेरै विश्वास गरेका छौँ कि होइन, अब उहाँले के गर्नुहुन्छ भने विश्वास छ होइन भने बालेन सरकारलाई चाहिँ एउटा म्यासेज पनि दिन चाहन्छु। आज भोलि मान्छेले बिहे गर्यो भने मन परेन भने एक महिनामा लोग्ने स्वास्नी त चेन्ज गर्छन् भने सरकार चेन्ज गर्नु ठुलो कुरा होइन। जेएनजीको आन्दोलनले पनि केही न केही सिक्नु भएको होला। यदि उहाँले चान्स पाउनु भयो भने चाहिँ राम्रो गरेर देखाउनु होला, त्यही भन्न चाहन्छु।
सबैजनाले घन्टीमै हाल्नु भन्ने छ हामीलाई।
नरिवलै चढाउनु भयो बालेनको लागि?
जब भोट चुनाव हुन्छ अनि त्यो गनिसकेपछि म गएर नरिवल फोड्ने हो।
ओहो, भाकलै भयो, बालेन प्रधानमन्त्री बनाउनु भाकल गर्नुभयो।
वाक्क भइसक्यो, के गर्ने?
किन विश्वास लाग्छ तपाईँहरूलाई बालेन?
मलाई त विश्वास लाग्छ, किनभने होइन यस्तो के यो सुन, हामीलाई मेयर के हो भनेर हामीले काठमाडौँमा बालेन शाह उठेपछि थाहा पायौँ कि होइन, किनभने मेयरको पनि यति काम हुँदो रहेछ, यति गर्न सक्नु हुँदो रहेछ, मेयरको पनि यति पावर हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन। त्यसले गर्दा बालेन शाहले गर्नुहुन्छ भन्ने आश छ कि यहाँ काठमाडौँमा गरिरहनु भएको छ नि त, गर्दै नगरेकोलाई दिने कि गर्नुहुन्छ भन्ने आशा बोकेर आउनुभएकोलाई दिने हो नि त हामीले। त्यही भएर घन्टीमा हो, घन्टीमा, त्यही भएर दिने नै हो दाइ, हामी त दिनैपर्छ। म त भन्छु
होइन, आज शिवरात्रिमा पनि यो घन्टी
होइन, शिवरात्रि
मन्दिरमा घन्टी बजाउनु पर्दैन त, घन्टी नभइकन पूजासुजा केही हुँदैन।
देश बनाउँछ भन्ने भएको छ होइन।
बालेन बाहेक कोही जित्दै जित्दैन मात्र भन्ने हो। केपी ओलीको चोर डाँका हो, सिधा कुरा भन्दाखेरि देश विकास कहिले पनि गरे होइन, लुटपाट गर्ने मान्छे मात्र हो। त्यस्ता बुढापाका गइसक्यो, अब नयाँ सरकार बनाउने बेला भइसक्यो। बालेन सरकारलाई कोही हराउन सक्दैन मात्र भन्ने हो। जहाँ राम्रो कुरा त नराम्रो कुरा पनि पक्ष हुन्छ, जसले जे भन्नुहोस् बालेन सरकार जित्छ, जित्छ, जे भए पनि जे सम्भव त्यसकै लागि माग्न आएको हामी। बालेन सरकार आएको हामीहरू हो।
लागि माग्न
बालेन सरकार जित्छ, देश विकास हुन्छ। युवाहरू पुरै विदेश गएको छ, कतिजना रुन आफ्नो मजबुरीले गर्दा केले केले गर्दा जान पाएको छ। आफ्नो आमा बुबाको दुःख सुनेर कमजोरीले कोही लोन लिएर पीडा सम्बन्धमा धेरै पीडा छ दाइ।
भाइ पीडा छ,
अब पीडालाई मुक्त गर्नका लागि बालेन सरकार आउनु पर्यो, युवा आउनु पर्यो, मान्छेको मन बुझ्नु पर्यो। हामी जस्तो मान्छे नागरिकतामा एज बढाएर विदेश गइरह हामीहरू, विदेश गएर आफ्नो आमा बुबाको मुख हेर, अनि विदेशमा गएपछि कोही नराम्रो मान्छे आइदिएको पक्ष पनि भएको छ। अनि नभएर लोन लिएर नि पनि विदेश।
फर्काइदिएको समस्या समस्या त, बालेनै सरकार हो दाइ।
समस्या छ, समस्याबाट हल दिने बालेन हो
त त्यस्तै हो, व्यवस्थित अगाडिको वर्ष थियो, योभन्दा चाहिँ
ए योभन्दा अगाडि व्यवस्थित थियो, अहिले व्यवस्थित भएन।
भएन।
कति घन्टा लाग्यो दर्शन पाउन लाइन बसेर?
2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो हजुर।
है। भनेपछि पहिलाभन्दा यसपालि राम्रो भएन व्यवस्था?
राम्रो व्यवस्था भएन। अनि त्यो नाङ्गा बाबाजी सबभन्दा नराम्रो लागेको त्यो चाहिँ मलाई।
किन नराम्रो लाग्यो त? शिवरात्रिमा
दर्शन गर्न शिवजीको आएको नि त, उनीहरूको त्यो धेरै भिड भइला हो हल्लाले गर्दा त्यो चाहिँ मन परेन। पहिला व्यवस्थित थियो, अहिले थिएन।
काठमाडौँमा बस्नुहुन्छ?
अहिले त
हजुरहरूले मेयर बनाउनु भएको मान्छे यहीँ सबैले बालेन
बालेनकै घरनिर नि नजिकै छौँ के हामीहरू।
ए छिमेकी हो?
हजुर हजुर।
कस्तो छ नि त बालेन शाह?
ए नसोध्नु, कुरै छोडिदिनु, बालेन भनेको बालेन नै रहेछ एकदम।
हो र?
हजुर।
अरू तुलना गर्न मिल्दैन बालेनसँग?
अब छ धेरै जस्तो मान्छे कम्पेयर गर्न त गरिन्छ, तर बालेन भनेको अलिकति अरूभन्दा अलिक छुट्टै खालको रहेछ कि।
हो?
हजुर।
भनेपछि काम गरेर देखाउने हो कि?
देखाउँछ देखाउँछ।
कतिपयले
3 वर्षमा नि त्यति काम गरेर हेरायो, अहिले त 5 वर्ष यति प्रधानमन्त्री भन्यो भने केही त गर्छ। यति साल त हामीहरू अरूलाई गरेर हेराएको, एकचोटि बालेनलाई मौका दिउँ न, होइन के भइरहेछ भनेर।
हो त?
हजुर हजुर।
साँच्चीकै मौका दिन्छन् त यसपालि झापाली जनताको हातमा छ।
दिन्छ सबैतिर। हाम्रो तराईवासीमा त लास्टै बालेनको चर्चा भइरहेछ।
अब की बार बालेन सरकार भनिराख्नु
हजुर, अब कि एकदम एकदम
सरकार बनाएरै छर्छन् त बालेनले।
हुन्छ हुन्छ हजुर।
हुन्छ। के होला त बालेन शाह आएपछि भने? कतिपयले त होइन यो स्टन्ट मात्रै गर्ने हो, अथवा बालेन शाहहरू आएपछि रवि लामिछाने आएपछि त यो देशमा युद्ध हुन सक्छ भन्छन् पुरानाले।
के छ पहिला मतलब केपी ओली होइन यति त हेरेका छौँ होइन, एकचोटि बालेन आएपछि ऊ पनि त मतलब मान्छे नै हो होइन, ऊ पनि उसको सोच अलि बेग्लै रहेको छ, अरूभन्दा एकदम डिफ्रेन्ट छ एकदम। उसले के गर्छ मात्रै हामीहरू सानोतिनो हेरेर भएन नि, ठुलो मान्छे पनि त्यो गरेर हेराउँछ। मेरो त त्यो सोचमा एकदम बालेन अरूभन्दा अलिकति डिफ्रेन्ट, उसको सोच एकदम फरक छ, त्यो त केही न केही गर्छ। तर
राम्रो मान्छे छान्नुपर्छ भनिरहनु
जनताको दिन आयो, छान्ने बेला आयो।
आयो। अब राम्रालाई चाहिँ नि हाम्रालाई भन्दा राम्रालाई छान्ने दिन आएको छ।
राम्रालाई छान्ने। तपाईँहरू काठमाडौँकै हो?
हामी भक्तपुरको हो।
भक्तपुरको। अब काठमाडौँको पहिलाको मेयर अब प्रधानमन्त्री बन्ने भनेको छन्।
बनाउनै पर्छ नि अब।
हो?
हो।
बालेन प्रधानमन्त्री बनाउनै पर्छ?
बनाउनै पर्छ।
के गर्छ र बालेन प्रधानमन्त्री बन्यो भनी भन्छन् नि फेरि कतिले त?
भन्न त भनीले जे पनि भन्छन्, तर अब काम गरेर देखाउन सक्नु पर्यो। अब अरूले अब काम गर्नेलाई चाहिँ नि अब यसले के गर्न सक्छ र भन्छन्, तर उहाँले गर्नुहुन्छ।
गर्नुहुन्छ। बालेनप्रति विश्वास छ?
विश्वासै छ।
आमाले चिन्नुहुन्छ बालेन शाह?
चिन्छु।
चिन्नुहुन्छ। अब प्रधानमन्त्री बनाउने रे भन्दैछन् बालेनलाई।
हजुर हो, जसले विकास राम्रो गर उसैले बनाउने हो।
बनाउने।
केपी ओली राम्रो छैनन् र आमा?
ठिकै, अब बुढा भए।
बुढा भए, अब युवाले बनाउँछन् देश।
हजुर त्यही हो।
त्यही हो। झापामा के छ अब बालेनले जित्छन् त केपी शर्मा ओलीलाई?
बालेनले जित्छन्।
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 आज दर्शन पनि धेरैले भन्नुभयो बालेन शाहको लागि गरे भन्छन् कतिले।
होइन, हामीले त हामी आफू स्वास्थ्यको लागि गरेर आएको हो।
लागि, देशको लागि राम्रो होस् भनेर गर्नुभयो।
त्यही हो।
हेलो ल जय शम्भो।
जय शम्भो।
जय शम्भो आमा।
जय शम्भो।
सबैले हाम्रोलाई मात्रै होइन, अब राम्रोलाई दिनुपर्छ, हाम्रोलाई मात्रै अलग कुरो भयो, सबैले राम्रोलाई दिनुपर्छ। धन्यवाद।
अब युवा प्रधानमन्त्री बनाउने युवाहरूले
बनाउनै पर्यो नि। अस्ति त्यत्रो जेनजीको आन्दोलनले गर्दा धेरै भयो, अब यसपालि पक्का हुन्छ।
पक्का हुन्छ।
फेरि जेनजीहरू उठ्नु पर्यो भने एकदम खतरनाक हुन्छ, नेपालै खतरनाक हुन्छ है।
खतरनाकै हुन्छ है। भनेपछि बालेनलाई नै खोजेका छन् जेनजीहरूले?
जेनजीहरूले सबलाई बालेनलाई खोजेको छ।
बालेनलाई खोजेका छन्।
बालेनलाई खोजेको छ।
कस्तो भयो दर्शन, कस्तो भयो आज?
दर्शन एकदम राम्रो हो। दर्शन
कति घन्टा बस्नुभयो लाइन शिवजीको दर्शन पाउन?
लगभग बिहान 4 बजी आयो होला दर्शन, अब भर्खर सिद्धेर गइरहेको छ 11-12 बजी तातो घाममा।
तातो घाममा है?
हजुर।
भनेपछि 4-5 घन्टापछि पालो आयो।
पालो आयो आयो।
के भन्नुहुन्छ त अब तपाईँहरू जेनजी युवाहरू अब पुराना नेतासँग रिसाउनु भएको छ, नयाँ खोज्नु भएको छ?
अब नयाँ त खोज्नै पर्यो नि, अब पुरानोले देशहरू चलाएनन्, यत्रो कता के भयो, जसरी भयो नि अब यसपालि चाहिँ घन्टीलाई दिनुपर्छ सर।
है, उतातिर पछाडि अगाडि जसले पनि जय घन्टी भन्दो रहेछ।
जय घन्टी।
यसले निकास पायो भने जनताहरूले सुख शान्ति मिल्ने हो त्यो कुरा अब सबै भगवान्प्रति आस्था हुनेले कामना गर्ने कुरा।
है। कस्तो नेता खोजेका छन् तपाईँहरू जस्तो होइन बुद्धिजीवी व्यक्तिहरूले?
हजुर हजुर, अब देशको लागि सोच्ने खालको नेता चाहियो, त्यही हो।
सोच्ने खालको को छ तपाईँको नजरमा ठ्याक्कै?
हजुर, अब खासै भनिहाल्न त नपर्ने, तर अहिले सबै कुरा हेर्दाखेरि गगन थापा नै देशको लागि उत्तम जस्तो लाग्छ मलाई।
गगन थापा,
मेरो विचारमा युवाहरू उहाँ जस्तो भिजन भएको, उहाँ जस्तो एउटा सिद्धान्त बोकेर हिँड्ने मान्छे, आफ्नै पार्टीकालाई पनि उहाँले पछि पारेर आफ्नै सभापतिलाई पनि अघि पछाडि पारेर उहाँ चाहिँ आफ्नो सिद्धान्तले अगाडि आउनु भएको छ, आफ्नो भिजनले।
गगन थापा जस्तो युवाहरू होइन, बालेन शाह जस्तो युवाहरू। अब को बन्ला त प्रधानमन्त्री? बालेन, गगन थापा, अब केपी शर्मा ओली भन्ने तिनजनाको नाम आएको छ।
हजुर, मैले चाहिँ अब हेर्दाखेरि जताततैको क्रेज हेर्दाखेरि गगन थापा नै अहिले सबैभन्दा राम्रो देख्छु।
गगन थापा लाग्छ। के लाग्छ हजुरलाई चाहिँ, गगन कि बालेन?
ल धन्यवाद।
मैले गगन थापै हो।
गगन थापा। के लाग्छ हजुरलाई?
यो दुईटैभन्दा राम्रो प्रभु शाह लाग्छ।
प्रभु शाह लाग्छ।
किनभने काठमाडौँ महानगरपालिकामा यति कर लाग्छ, त्यसको नगरपालिकामा हेर्नुहोस्, प्रभु शाहको नगरपालिकामा एक पैसा कर लाग्दैन, बिजुली बत्तीको पनि पैसा लाग्दैन, पानीको पैसा लाग्दैन, तैपनि त्यो नगरपालिका कति विकास गरिरहेछ, कति शिक्षित छ, त्यति लगानी गर्छ।
कर लाग्दैन।
र यो काठमाडौँ महानगरले त्यति कर उठाएर किन के पाउँछ जनतालाई? खालि सफा छ, केही पाएर करमा कर फोहोर फाल्न पैसा पनि लाग्छ,
कर उठायो जनताले केही पाएन है। अब पुरानो नेता काम छैन त, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा हो र?
के के काम छैन, यो काम छैन यसको। युवा नेता आउनु पर्यो, राम्रो नेता आउनु पर्यो, देशको लागि सोच्नु पर्यो, प्रगति गर्नु पर्यो।
देशको लागि सोच्ने नेता चाहियो। बा के भन्नुहुन्छ यो विषयमा?
केही छैन मेरो त।
नेता कस्तो चाहियो भन्छन् यहाँ महाशिवरात्रिको दिन पनि।
हजुर, नेता त अब सबै अब यी हामी बुढापाका यी घुम्न आउँछौँ, अलिक व्यवस्थित हुनुपर्ने, सजिलोसँग चाहिँ मन्दिरमा छिर्न पाएदेखि राम्रो हुन्थ्यो।
व्यवस्थापन भएन पशुपतिको विकास कोषको
होइन, व्यवस्थापन त छ, त्यही पनि अब बुढापाकाहरूलाई चाहिँ अलिकति समस्या।
समस्या छ है।
हजुर,
अब महाशिवरात्रि लाग्दाखेरि अब चुनावको माहौल पनि छ, राम्रो नेता चुन्ने दिन आयो जनताको भन्छन्,
होइन, चुनाव त हजुर अब सधैँ आइरहेकै हो। जो चुनावमा के जो आए पनि उस्तै त हो नि, के उस्तै हो, केही गर्नेवाला छैनन्।
जो आए पनि उस्तै हो है। अब बालेन आएपछि के हुन्छ कि भन्छन् बा,
होइन, उहाँ आउँदा केही होला भन्ने कुरो चाहिँ छ, तर अब जो जो आउँदा पनि हुनेवाला चाहिँ केही पनि छैन।
के पनि छैन। बालेनको आश छ है, किन बालेन आश छ तपाईँलाई बा?
होइन, आश त छ। होइन, अब उसले चाहिँ अब यहाँ राजधानीमा चाहिँ यसो अलिकति होइन केही व्यवस्थित गर्नुभएको थियो, त्यसले गर्दा हो। अब अहिले उहाँ पनि झापामा लड्दै हुनुहुन्छ होइन। अब के छ, अब जित्नुहुन्छ हुन त, अब एकैचोटि भर्खर जानुभएको छ, अब किनभने पुराना बुढा होइन, माहौल त छँदैछ।
झापामा जित्छन् बालेन शाहले केपी ओलीलाई? माहौल त हेर्नुहोस् त शिवरात्रिमा दर्शन।
अहिले धेरै राम्रो भयो महाशिवरात्रिको दर्शन। एकपटक जे होस् त्यति
भिड कम छ कि बढी छ?
भिड पोहोरभन्दा त अलिक कमै लाग्यो है, कमै छ भिड, दर्शन राम्रोसँग भएर आइयो,
कम छ दर्शन। यो चुनावले गर्दा भिड कम भएको क्या हो?
त्यस्तै यस्तै लाग्यो।
त्यस्तै छ है।
यता चुनावको माहौल भयो, उता मान्छेहरू उता उ भयो, अलि भिड कमै हो, धेरै होइन।
अब चुनावी माहौल भइराख्दाखेरि शिवजीलाई के भन्नुभयो त? देशको अब समृद्धि खोजिरहेछन् हरेक जनताले।
शिवजीलाई प्रार्थना गरिरहेको छु देशमा राम्रो नेतृत्व आओस्, जाओस् देशलाई सुशासन राम्रो किसिमले हाम्रो धार्मिक तर्फ आस्था हुने मान्छे आओस् भनेर हामीले गरिराखेका छौँ।
को छ तपाईँको नजरमा त्यस्ता मान्छे देशलाई समृद्धितिर लाने, राम्रो बनाउने?
त्यस्तो भन्दा अहिले खासै भन्न त सकिन्न, अब बिस्तारै बिस्तारै पशुपतिनाथले आफै ल्याउँछन्, पक्कै ल्याउँछन्।
ल्याउँछन्। पुरानोले गरेनन् केपी शर्मा ओली होइन, शेरबहादुर देउवा प्रचण्डज्यूको नेतृत्वमा खुसी हुनुहुन्न?
खुसी कि खुसी हुने नहुने कुरो त त्यो सबैले बुझेकै कुरा हो, अहिले खासै भन्न मिल्दैन।
मन खोलेर भन्नुहोस्, आज देउताको प्राङ्गणमा छौँ, आज पाशुपत भूमिमा छौँ।
नै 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 देउताको प्राङ्गणमा नै पशुपतिनाथले ल्याउँछन्, राम्रो मान्छे ल्याउँछन्, बस सक्यो।
ल्याउँछ भनेपछि मनदेखि लाग्छ बालेनले केही न केही गर्छ, राम्रै गर्छ, नराम्रो त गर्दैन नि है।
हजुर, केही न केही राम्रै गर्छ, एकदम राम्रो गर्छ। हजुर,
भनेपछि खबरदारी पनि गर्नुहुन्छ तपाईँहरू जस्तो युवाहरूले, बालेन शाहले यदि नराम्रो काम गर्यो भने।
नराम्रो काम गऱ्यो भने हेरौँला नि, अर्को मौका पनि आउँछ नि, होइन?
झापामा के छ त अब होइन, बालेन शाह त बतासे अन्डा हो, त्यहाँ गएर होइन हार्छ
ए झोलेहरू त धेरै छ, के के भन्न त मतलब भन्नमा त के के भनिदिन्छ नि। अब त्यही केपीहरूको झोलेहरू पनि अब के भनौँ, त्यस्तो त्यस्तो हुन्छ, कमेन्टहरू पनि थुप्रै गरिरहेछ।
है। होइन, आज महाशिवरात्रिमा जय शम्भु हुनुपर्ने, शिवजीको कुरा हुनुपर्ने, तर होइन चुनाव आएर हो कि क्या हो यो चर्चा भइरहेछ चुनावकै?
अब चुनावको होइन, बालेनले राम्रो काम गरेर सबैलाई एकदम इम्प्रेस गरेको छ। अनि त्यसको पनि त्यो गरिरहेछ नि, त्यो पालि कस्तो सजावटहरू पनि थुप्रै यसभन्दा पनि त्यो भएको थियो, यो पनि राम्रै भएको छ।
कतिपयले भनिराख्नु भएको छ बालेन शाह मेयर नहुँदाखेरि यहाँ महसुस भयो, यहाँ अलिकति व्यवस्थापन भएन भन्दैछ नि, हो?
हो, एकदम महसुस भयो। हजुर
बालेन शाह भएको भए यहाँ नगर प्रहरीहरू धेरै खटेको देखिन्थ्यो, व्यवस्थापन राम्रो हुन्थ्यो भन्छन्।
हजुर, धेरै
यो खड्केको छ, बालेन शाह मिस गरिराख्नु भएको छ?
एकदम मिस गरिरहेको छु। पहिला त्यो रोडहरूमा पनि कस्तो एकदम सरसफाइमा पनि कस्तो थियो, अहिले हट्दा हट्दा पनि कस्तो भएछ नि, हेरि नै राख्नु भएछ तपाईँहरू। अरूभन्दा त फरक भयो नि। यदि प्रधानमन्त्री बन्ने त लास्टै एकदम राम्रो काम गर्नुहुन्छ, मलाई त्यो आफूभित्र मनबाट नै भनिरहेको छु, एकदम राम्रो काम गर्नुहुन्छ।
राम्रो काम गर्छ बालेन प्रधानमन्त्री भयो भने होइन केही न केही होला यो देशमा।
हजुर हजुर हजुर, हुन्छ नि, हुन्छ, परिवर्तन त केही न केही हुन्छ। हजुर, धेरै राम्रो नभए थोरै त थोरै चेन्ज हुन्छ।
त्यही भन्नुहुन्छ।
तर
आज अब धेरैले भन्नुभयो, कतिपयले बालेन शाहको लागि पूजा गरेर आए, कतिपयले भने होइन बालेन
म नि भित्रबाट बालेन शाहलाई जितोस् भनेर पूजा गरेर मनबाट आएको छु।
हो।
हजुर, बालेन शाह जितोस् भनेर।